प्रभु बैंक लिमिटेड, आइडिया स्टुडियो र गण्डकी प्रदेशका तीनवटा क्याम्पसहरूबीच त्रिपक्षीय रणनीतिक समझदारी भएको छ। उक्त समझदारी पत्रमा प्रभु बैंकका तर्फबाट प्रमुख कार्यकारी अधिकृत अशोक शेरचन, आइडिया स्टुडियो नेपालका तर्फबाट कार्यकारी अध्यक्ष तथा संस्थापक डाक्टर छिरिङ लामा, धौलागिरी बहुमुखी क्याम्पसका तर्फबाट क्याम्पस प्रमुख डाक्टर रामप्रसाद उपाध्याय, म्याग्दी बहुमुखी क्याम्पसका तर्फबाट क्याम्पस प्रमुख श्रीधर सुवेदी र कालिका बहुमुखी क्याम्पसका तर्फबाट क्याम्पस प्रमुख सह प्राध्यापक बिरन्जी गौतमले समझदारी ज्ञापन पत्रमा हस्ताक्षर गरेका छन्। उक्त सहकार्यले कालिका बहुमुखी क्याम्पस, धौलागिरी बहुमुखी क्याम्पस तथा म्याग्दी बहुमुखी क्याम्पसका फ्याकल्टी तथा विद्यार्थीहरूमा उद्यमशीलताको क्षेत्रमा सिर्जनात्मकताको वातावरण बनाउन र नवोदित उद्यमीहरूलाई सशक्तिकरण गर्नेछ। सहकार्यले प्रभु बैंक उल्लेखित तीन क्याम्पस र आइडिया स्टुडियो नेपालको संयुक्त विशेषज्ञता र नवप्रवर्तनको मार्फत विद्यार्थीहरूमा चौतर्फी विकास र वृद्धि हुनेछ। सो अवसरमा प्रभु बैंकका सीईओ अशोक शेरचनले प्रभु बैंक र आइडिया स्टुडियो नेपालले धेरै वर्षदेखि सहकार्य गर्दै विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। त्यसै सिलसिलामा यस वर्ष गण्डकी प्रदेशका विद्यार्थीहरूमा उद्यमशीलता र नवप्रवर्तनको विकासका लागि आवश्यक सहकार्यको र सहयोग प्रदान गर्ने उद्देश्यले यी उल्लेखित तीन क्याम्पसहरूसँग सहकार्य गर्न लागेको जानकारी दिए। त्यस्तै आइडिया स्टुडियो नेपालका कार्यकारी अध्यक्ष तथा संस्थापक डाक्टर छिरिङ लामाले आइडिया स्टुडियो नेपालले शैक्षिक पाठ्यक्रमलाई समय सान्दर्भिक र व्यवहारिक बनाउन शिक्षक तथा प्रधानाध्यापकहरूलाई तालिम र अनुसन्धानका कार्यहरूमा सहयोग र प्रोत्साहन गर्दै विद्यार्थीहरूका लागि 21औं शताब्दीका सिप र ज्ञान दिँदै आफ्नो लक्ष्य अनुसार रिबचवचमखवयुबलतको परामर्श दिइने बताए। उक्त सहकार्यले उद्यमशील विद्यार्थीहरूलाई आवश्यक इन्युभेसन तालिम प्रदान गर्दै उनीहरूको सोचलाई व्यवसायमा रूपान्तरण गर्न सकिन्छ भन्ने आत्मविश्वास पनि सिर्जना गर्ने उनको विश्वास छ। त्यस्तै धौलागिरी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख डाक्टर रामप्रसाद उपाध्यायले हालको समयमा युवाहरू विदेशिने क्रम बढिरहेको बेला शैक्षिक सङ्घ संस्थाहरूले विद्यार्थीलाई देशभित्र अवसर देखाउन एकदमै जरुरी रहेको बताए। उक्त सहकार्यले धौलागिरी बहुमुखी क्याम्पसका विद्यार्थीहरूले आफूलाई उद्यमशीलता क्षेत्रमा अगाडि बढाउँदै यहाँ केही गर्न सकिन्छ छन् भनेर विश्वास दिलाउन सकिने अपेक्षा राखिएको उनले जानकारी दिए। यसैगरी म्याग्दी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्रीधर सुवेदीले यस क्षेत्रका विद्यार्थीहरू निकै क्षमतावान रहेको र आजको यस सहकार्यले ती विद्यार्थीहरूको उद्यमशीलतालाई थप ऊर्जा दिनमा मार्गदर्शन दिने साथै म्याग्दी बहुमुखी क्याम्पसमा अध्ययनरत विभिन्न जिल्लाका विद्यार्थीहरूलाई उद्यमशीलताको क्षेत्रमा प्रोत्साहन गर्दै आफ्नै ठाउँमा भविष्य बनाउन सकिन्छ भन्ने कुरा महसुस गराउन मद्दत पुर्याउँछ भन्नेमा आफू विश्वस्त रहेको बताए। कालिका बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख सह प्राध्यापक बिरन्जी गौतमले आफूले यसअघि पनि विभिन्न संस्थाहरूसँग उद्यमशीलताको लागि सहकार्य तथा साझेदारी गरिएको भए तापनि ती साझेदारीमा मात्र सीमित रहेको तर यस प्रभु बैंक र आइडिया स्टुडियो नेपालको सहकार्यले भने विद्यार्थीहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्ने बताए। उनले भविष्यमा सो उद्यमी बनाउने विश्वस्त व्यक्त गरे। आइडिया स्टुडियोले उक्त साझेदारी अन्तर्गत उल्लेखित क्याम्पसहरूमा अध्ययनरत विद्यार्थीहरूलाई उद्यमशीलता, नवप्रवर्तन र इन्क्युबेसन व्यापार योजनाको विकास गर्ने र आवश्यक सर सल्लाह प्रदान गर्दै शिक्षकहरूको अनुसन्धानको क्षेत्रमा अगाडि बढाउनका लागि आवश्यक सर सल्लाह समेत प्रदान गर्नेछ। आइडिया स्टुडियोले विभिन्न समयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूलाई समावेश गरी विषयगत सेमिनारहरू पनि सञ्चालन गर्नेछ। त्यस्तै गरी कार्यक्रम कार्यान्वयनको लागि समग्र मार्गदर्शन र प्राविधिक सहयोग साथै उद्यम सञ्चालनपछि सोको पूर्ण अनुगमन तथा मूल्याङ्कन समेत गर्नेछ। आइडिया स्टुडियो नेपालले शिक्षकहरूको उद्यमशील मानसिकतालाई विकास गर्दै विद्यार्थीहरूलाई सिक्ने र सिकाउने दुवैमा नवीन दृष्टिकोणहरूतर्फ डोर्याउँछ। प्रभु बैंकको तर्फबाट शैक्षिक संस्थामा आइडिया स्टुडियो नेपालले उद्यमशील इकोसिस्टमलाई बढावा दिने कार्यक्रममा बैंकको मूल्याङ्कनमा अधीन रही आशाजनक विद्यार्थीहरूका लागि आवश्यक पर्ने स्टार्टअप ऋण लगानी गर्नेछ भने विद्यार्थीको उद्यमिता क्षमता विकासको लागि बृहत बैंकिङ साक्षरता समेत प्रदान गर्नेछ। साथै उद्योग व्यवसाय तथा शैक्षिक संस्थालाई ब्रिजिङ गर्ने नीति तथा व्यावसायिक अभ्यास र व्यावहारिक ज्ञानका क्षेत्रमा संकायहरूबीच कार्य अनुसन्धान प्रवर्धन गर्ने बैंकले भूमिका खेल्नेछ।